हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। I hope हजुरहरूलाई आजको भिडियो पनि मनपर्छ होला। भिडियो चाहिँ अन्त्यसम्म हेरिदिन नबिर्सिनु होला। आज म के गर्न जाँदैछु भने आज चाहिँ बाबुको रिजल्ट आएको थियो कि, अनि रिजल्ट आएपछि अनि मैले देखाउनै पाएको थिइनँ कि, तिज लाग्यो नि त, तिज अगाडि नै आएको। अनि बाबुले कस्तो गर्छिन् भनेर बाबुले अस्ति नैबाट म भिडियो बनाउने है राखेको थिएँ, अनि मैले भिडियो बनाउनु पाएको थिइनँ कि यो तिजको रमझमले गर्दा। अनि फाइनली तिज पनि सकिसकेको छ। अनि म बाबुको रिजल्ट सो गर्दैछु। एकदम राम्रो गरे अहिले पनि। अनि के गरे कस्तो गरे सबै हेरौँ। बाबु कस्तो छ, कस्तो लाग्यो, एक्साइटेड छौ? रिजल्ट चाहिँ राम्रो आएको छ। अनि म हजुरहरूलाई कस्तो गरेर थिइन् बाबुले, अनि हजुरको बच्चाहरूलाई पनि प्रेरणा मिल्छ नि त यो भिडियोबाट देखाएर यसरी गर्नुपर्छ है भन्ने प्रेरणा मिल्छ भन्ने हिसाबले भिडियो बनाउनु लागेको हो, अन्यथा नलिनु होला। अब युट्युबमा मैले हरेक कुराहरू राखिरहेको हुन्छ, त्यही भएर चाहिँ मेरो बाबुको सक्सेस पनि म देखाउन जाँदैछु हजुरहरूलाई। अनि यस्तो गरेर भिडियो बनायो भने ऊ खुसी हुन्छ के, अनि उसलाई पछि मेमोरी नि त हुन्छ नि, मैले युट्युबमा सेभ गरेर राखिदिन्छु म कुन टर्ममा मैले के गरेको थिएँ भनेर उसले हेर्छ पछि, मेमोरीको लागि मैले भिडियो बनाइदिएको छु। अनि भिडियो चाहिँ मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि मैले बाहिर बसेर बनाएको छु कि भिडियो, किन भन्दा अँध्यारो हुन्छ नि त भित्र, लाइटिङले पनि त्यति काम गर्दैन, अनि अलि अँध्यारो आउँछ। अनि भित्र नि सुट गर्ने ट्राई गरेको थिएँ, अनि अँध्यारो आयो, अनि बाहिर बसेर बनाएको, हल्का नोइज आउन सक्छ, किन भन्दा अब बिहानको टाइममा बनाउँदैछु भिडियो, कति घरमा सिटी बजेको छ, अनि बाहिर रोड अगाडि छ, अनि के अरे त्यो उसको के गाडीहरूको बाइकहरूको आवाज आउनु सक्छ, त्यसलाई अन्यथा नलिनु होला। किन भन्दा अहिले चाहिँ म जुन भिडियो एडिटरको युज गरेको छु नि त्यसमा नोइज रिमुभर नै त्यो पेड बनाइदिएको छ कि। अब म यति धेरै सक्सेस भइसकेको छैन कि मैले त्यो डेली पे गरेर अब त्यो पेड रिमुभर लिन सक्छु। कसैलाई केही एडिटरको बारेमा नोइज रिमुभरवाला जुनमा पैसा लाग्दैन त्यो थाहा छ भने प्लिज मलाई भनिदिनु होला, किन भन्दा मलाई एडिट गर्ने एकदम गाह्रो भयो, साइडमा लोगो आउँछ, अनि त्यो क्यापकटबाट एडिट गर्छु नि त मैले, साइडमा लोगो आउँछ, अनि एकदम झ्याउनी भएको छ कि मलाई चाहिँ त्यो लोगो नआइदियोस् भन्ने चाहन्छु मैले, किन भन्दा त्यसको प्रमोसन गरे जस्तो हुने कि। अनि मलाई अर्को एडिटरको बारेमा पनि खासै थाहा छैन, कसैलाई थाहा छ भने प्लिज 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 मेरो लागि चाहिँ के अरे त्यसको बारेमा लेखिदिनु होला कमेन्टमा। ल अब चाहिँ हामी बाबुको रिजल्ट हेर्छौँ। ल फर्स्टमा के छ, मैले बिर्सिसकेँ त के के छ भनेर। ल नेपालीको रहेछ बाबुले, ती अक्षर पनि कति राम्रो लेख्छिन् के, 5मा 10मा 10, कति राम्रो। अहिले चाहिँ एकदम के इक्जाममा क्वेसन मात्र सिकाइदिएर सेल्फकै, पहिला पहिला चाहिँ हल्का अब बच्चा सानै थियो र यसो गर्ने भनेर सिकाइदिनुहुन्थ्यो अरे, अहिले चाहिँ पुरै टोटल्ली उसलाई क्वेसन के हो भनेर अब क्वेसन त पढ्न जान्दैन नि त बच्चाले, अनि त्यो ए यो क्वेसन यो है भनेर भनेपछि उनीहरूले आफै लेखेको अरे कि। ए कति राम्रो, यो त सजिलै छ, यो त जानेछिन् बाबुले। 10मा 10, 8मा 8, अनि टोटल चाहिँ बाबुले 50 छ, 50 मार्कमा 50 नै ल्याइछिन् के, हेर्नु न। अनि त्यसपछि चाहिँ ल 3 अक्षरका शब्दहरूमा कलम, मोटर, पसल, भवन चारवटै लेखेको छिन् है बाबुले, सब घोकेर गएको थिइन् कि, अनि त्यही भएर लेख्न जान्थिन्। 4 अक्षरको शब्द नि सबै उसलाई आउँछ कि, मैले अहिले भर्खर सोधेँ भने नि आउँछ। झलमल चक्क चक्क मखमल छलपल सबै लेखेछिन्। अनि वाक्य बनाउनुहोस्मा पनि उसले पढेर गएको थियो कि, लेखेछ कि, सब लेखेछ, चारवटै वाक्य बनाएको के, फल फल जल भनेर दिएको छ, अनि फल घन जल भर बस चढ टप खस यसरी लेखेछ। अनि कलर पनि कति राम्रो गराएको हेर्नु न, यत्तिको बच्चाले यत्तिको गरेको पनि धेरै ठुलो कुरा हो के। 6मा 6 आएको, बाहिर लगाइ छैन हौ। अनि यहाँ पनि यसरी ड्रोइङ दिएर यता चाहिँ जोडा मिलाउनेमा नि पुरै 5मा 5 ल्याइछिन्। अनि नेपालको झन्डामा कति राम्रो कलर लगाएको हेर्नु न, आहा। अनि यी एलकेजीमा पढ्ने बच्चाले यस्तो राम्रो गरेको के, नभन गिर्याउने नहुने। अब पालो छ के को, इङ्ग्लिसको। इङ्ग्लिसमा नि 50मा 50 नै ल्याइछिन् के बेबीले। अनि के अरे एबिसिडी लेखेको रहेछन्, सानो एबिसिडी। अनि माउसहरूमा म्याट, ऱ्याट, क्यास, can यो पढेर गएको थियो कि बाबुले, यो पनि एकदम राम्रो गर्दैछ। अनि त्यस्तै गरेर यो अर्को पनि भेन।
4मा 4, 3मा 3, 5मा 5, 6मा 6।
ABCD.
उसलाई एप्पल चाहिँ अघिल्लो पटक पनि आएको थियो कि एप्पल, अनि अहिले पनि कति राम्रो गरेर रहेछ। 4मा 4 नै आएछ एप्पलमा चाहिँ। ल अब म्याथमा 50मा 50,
Okay. 5मा 5, 5मा 5.
ट्रायङ्गल सबैमा कति राम्रो गरेर हेर्नु न।
Triangle square हर त यस्तो हुन्छ।
वा तिमीलाई हट भन्ने पनि थाहा। अनि हेर्नु न कति राम्रो अक्षर पनि कति राम्रो लेख्छ कि बाबुले।
1 2 3 4 5.
लेखेछिन् 10मा 10, 5मा 5, 5मा 5, 5मा 5, 50मा 50 लेख्छिन् कि तिमीले यसमा।
सबैमा। ओके।
ए 5मा 5, 5मा 5, 5मा 5, 5मा 5।
ए 5। ओके।
कलर अझ राम्रो गराउनु पऱ्यो बाबु तिम्रो यो गरिसक्यो। अब सोसल साइन्स, ओहो नि हेर्नु न यहाँ कति राम्रो यस्तो दिएर रहेछ, चित्रमा नाम लेख्ने रहेछ, सबैमा लेखेर रहेछ कि बाबुले। 10मा 10 आएछ, फेरि सबै आउँछ कि यत्रो बच्चा सानो भन्नु मात्र भन्नु, सबै कि पढेको लेखेको छ त्यहाँ। 10मा 10 कति राम्रो गरे हेर्नु, क्लोथहरूमा हेर्नु न, यता पनि कस्तो राम्रो कलर गरे। यस्तै गर्नुपर्छ है बेबी।
E
ए यहाँ पनि कति राम्रो गरेछिन्। अनि चाहिँ सबैमा ए प्लस आयो।
E A plus A A A
अनि ड्रइङमा चाहिँ सुन्नु न, ड्रइङमा चाहिँ ए मात्र आयो कि हेर्नु कति राम्रो गरेछ, तर पनि ए अब योभन्दा राम्रो गर्ने बच्चा पनि हुनुहुन्छ होला नि त। यसमा नि ए प्लसै दिएको भए भने भन्ने लाग्ने क्या बिचरा। अब त्यो त उहाँहरूले जज गरेर हेरेर गर्नुभयो होला।
ए म चाहिँ
हेर्नु न, ए मलाई पनि यस्तो नि ए प्लस सब यसमा मात्रै ए प्लस आएन कि बाबुको, नत्र सबै छ।
प्लस त केही हुन्न।
ए हो, अनि बस न तिमी देखिनौ।
ओके।
अनि हेर्नु कति राम्रो गरेको के ड्रइङ, अनि ए आहा कि ल ठिकै छ कि, मलाई चाहिँ यसमा पनि ए प्लस आइदिएको भए भन्ने भएको के। हेर्नु न कति राम्रो गरेको, आहा कति राम्रो गरेको हो कि यो ड्रइङ त म हेरेको हेरै भएको के। हेर्नु न काहीँ मिस्टेक छैन कि, हेर्नु न कति राम्रो गरेछ।
मिस्टेकै गरेको छैन। अब अरू छ।
ओके कस्तो राम्रो गरेछ यो, मलाई यति मन परेको के यो बाबुको ड्रइङ। हेर्नु न कस्तो राम्रो गरेछ कि एलकेजीको बच्चाले, काहीँ मिस्टेक छैन, यति राम्रो गरेछ के। त्यही हो फाइनल्ली एलकेजीको रिजल्ट, फर्स्ट टर्मको रिजल्टमा नि बाबुले एकदम राम्रो गरेछिन्। पहिला पहिला चाहिँ फाइल पठाउनुहुन्थेन, अहिले चाहिँ एकदम राम्रो सिस्टम गराउनु भएछ। फाइल पनि आएको छ कि यसरी हेर्नु न, फाइल पनि बनाएर पठाउनु भएको छ। अनि यो चाहिँ मैले आज पठाउनु पर्ने छ कि स्कुलमा, हिजो चाहिँ बिर्सिएछ, अनि त्यही भएर मैले भिडियो चाहिँ बनाउनु बिर्सेको थिएँ। पहिला चाहिँ मैले ल्याउनु दिने बनाउँथेँ कि ट्याक्क,
मामु तपाईँ हातमा लिनु है, मलाई हातमा दिनु।
अनि भिडियो बनाउन बिर्सेछु कि मैले, अनि त्यही भएर आज भिडियो बनाएको। हजुरहरूलाई बाबुको रिजल्ट के कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिनु नबिर्सिनु होला। अनि यस्तै माया गर्नु, माया गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु भएन भने फेरि पनि भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.